10,000 माइलभन्दा टाढा आएर छोरीलाई मात्रै भेट्न आएको थिएँ, तर तपाईँले चाहिँ सबै नेपालका छोरीहरूलाई भेट्ने मौका दिनुभयो, त्यस निमित्त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहदेवसितको मेरो चाहिँ चिना परिचय बडो गजब किसिमको भएको थियो। रिसेन्टली म आजकल ट्विटरमा खुब खेल्थेँ। ट्विटरमा सहदेवजीले पनि ट्विटरमा चाहिँ मलाई यदि तपाईँ अमेरिका आउनुहुन्छ भने न्युयोर्कमा हाम्रो चाहिँ यसो सङ्घ संस्था छ, यहाँ पनि आइडिया कसो होला भनेर भन्नुभयो। अनि पछि हुन्छ त हुन्छ त भने, तर डिसी पुगिसकेपछि यहाँ आउनुलाई एकै दिन झन् 4-5 घन्टाको जर्नी गर्नु पर्दो रहेछ। तर त्यही पनि रमाइलो लाग्यो र धेरै खुसी लाग्यो, वेदर पनि राम्रो। र ट्विटर एउटा गजबको एउटा माध्यम रहेछ ट्विटर। हुन त यसबारे किताब नलेख्यौँ, अब 4-5वटा किताब भइसक्यो, अब पुग्यो, अब किताब लेख्दिनँ भनेर बसिरहेको थिएँ। अब ट्विटरमा बसेपछि त्यो कसो 120 शब्दमा त्यो विभिन्न आफ्नो भावनाहरू, आफ्नो कुराहरू प्रिसाइज गरेर लेखिरहँदाखेरि, त्यो राखिरहँदाखेरि अब ट्विटरको जुन चाहिँ ब्याकग्राउन्ड एकैचोटि ट्विटरमा छापिसकेपछि अनि जम्मै त्यो त आफ्नो थट्स प्रोसेसहरूको एउटा सङ्ग्रहालय जस्तो हुँदो रहेछ। अब त्यो हेर्दा हेर्दै अब फेरि अर्को किताब लेखौँ जस्तो लागिसक्यो। यो ट्विटरको एउटा बडो गजबको एउटा चाहिँ त्यो। अब सबभन्दा पहिले यहाँहरू सबै कोही कवयित्री हुनुहुन्छ, कविताजी, कोही गीताजी कवयित्री हुनुहुन्छ, तपाईँको बारेमा धेरै कुरा सुनेको छु मैले। र सबै यहाँहरू जम्मै चाहिँ साहित्यकार हुनुहुन्छ। म चाहिँ एउटा तपाईँहरूलाई चाहिँ के गरौँ भने म साहित्यकार होइन र मैले जिन्दगीमा कहिले पनि म लेखक होला भनेर लेखेको पनि होइन। लेखन कार्य चाहिँ कस्तो किसिमको भयो भने एउटा परिवर्तन र परिवेशले मलाई लेखक बनाइदिएको थियो र परिवर्तन र परिवेश मेरो जीवनको म अहिलेको स्थितिमा जुन ठाउँमा आइपुगेँ त्यो परिवर्तन र परिवेशले लिएर आयो मलाई। र चाहिँ पहिले पहिले म फरेस्ट्री पढ्थेँ। I was a forest officer by academic qualification. I did my masters in forestry. र उद्योग व्यापार गर्ने भन्ने कुरा मैले कल्पना गरेकै थिएन। वन जङ्गल घुम्ने, चरा हेर्ने, रमाउने, वाइल्ड लाइफहरू हेर्ने, यस्तो मेरो इच्छा थियो। र अहिले पनि त्यो इच्छा मैले मरेको छैन। र कहिले कुनै पनि बेला मलाई चाहिँ फुर्सद भयो भने चाहिँ म प्रकृतिभित्र गएर हराउन रमाउँछु, प्रकृतिभित्र गएर म चिन्तन गरेर मनाउँछु, रमाउँछु। अहिले पनि चाहिँ म प्रकृतिलाई मैले छोड्न सकेको छैन। तर 3-4 वर्ष वन विभागमा काम गरिसकेपछि अनि फेरि अनि चाहिँ त्यस बेलाको वर्तमान स्थिति वन विभागमा धेरै गाह्रो थियो। के हुन्थ्यो भने म जुन बेलाको कुरा गरिरहेको छु, सायद तपाईँहरू अधिकांश तपाईँहरू जन्मेकै थिएन होला। I'm talking about 1967, अब 40-45 वर्ष पहिलेको कुरा गरिरहेको छु। तपाईँहरूको कतिजना जन्म्यो मलाई थाहा छैन, म जन्मेको।
हामी त जन्मिसकेको छैन।
अनि चाहिँ वन विभागमा डिएफओ भएर काम गर्ने बेलामा त्यो बेला पनि राजनीतिक स्थितिले कस्तो थियो भने पोलिटिसियनले चाहिँ डेमोक्रेट्सहरूलाई, पोलिटिसियनले ब्युरोक्राट्सहरूलाई डोमिनेट गर्ने अनि ब्युरोक्राटहरूले टेक्नोक्राट, हामी टेक्नोक्राटलाई चाहिँ इन्फ्लुएन्स गर्ने र हाम्रो लाइन अफ ड्युटिजमा विघ्न बाधा लिएर आउने। अब त्यो भएको हुनाले मैले काम गर्न सकिनँ, किनभने त्यो बेला पनि अलि हुनेवालै हुने खाने बाउकै छोरा भएको हुनाले यो जागिरको निमित्त, तलबको निमित्त जागिर नखाएको हुनाले त्यो कन्साइन्स र कन्सियसनेस मैले पचाउन सकेन। र finally in 1970 I resign from forestry. वन छोडेर अनि गरौँ के त भनेपछि अब केही त गर्नु पऱ्यो। अनि पछि चाहिँ अनि त्यहाँबाट अनि पर्यटन क्षेत्रमा लागेको। हुन त मेरो सानो शैलेशजी पनि आउनुभयो, मेरो पुरानो साथी। यो अवस्थामा चाहिँ यो अब यो गुज्रिएको थियो। अनि पछि पर्यटन क्षेत्रमा लागियो। पर्यटन क्षेत्रमा लाग्ने बेलामा पर्यटन भनेको मलाई थाहा थिएन। अब हामी त शाक्य भनेपछि सुन चाँदीको व्यापारी, अनि चाहिँ बाउको पसलमा गएर काम गरियो। अब वन जङ्गल घुमेको, सारा संसार घुमेर फेरि 10 के 100 200 स्क्वायर फिटको पसलमा बस्ने मैले इच्छै गर्न सकेन। अनि कहिले कहिले चाहिँ कोसिस पनि गरेँ सुन चाँदी बेच्ने। अब सुन पनि पहेँलो, पित्तल पनि पहेँलो, कहीँ कहीँ सुन भएर किन्दा के किन्दा पित्तल पनि किनियो। यो भएन भएर चाहिँ अनि त्यहाँ छोडेर अनि पर्यटन क्षेत्रमा लागेको। अब पर्यटनको कुरा छोडिदिउँ, म तपाईँहरू धेरै जसो चाहिँ एउटा लेखक र साहित्यकारको हरू भएको हुनाले म लेखकप्रति नै म ध्यान केन्द्रित गर्न चाहन्छु। मैले तपाईँलाई भने लेखन मेरो पेसा होइन र परिवहन र परिवेशले मलाई लेखक बनाइदियो। हुन त पहिले पनि मैले थुप्रै इङ्ग्लिसका किताबहरू लेखेको थिएँ, डोल्पो, प्रिजर्भेसन पेज, अनि त्यहाँबाट थुप्रै त्यो सम्पूर्ण किताबहरू कस्तो थियो भने वन सम्बन्धी थियो, जङ्गली जीवजन्तु सम्बन्धी, चराहरू सम्बन्धी र चाहिँ नेपालको डोल्पो सोल्पो मुस्ताङ मनाङ सार्कोबोट लार्कोबोट स्याहारबोटसम्मै। तर चाहिँ सोच किताब खोज किताब लेखेपछि मात्रै म एउटा लेखकको रूपमा चिनियो र मान्छेले मलाई चिनियो। अब त्यो पनि एउटा परिवर्तन र परिवेशले मलाई चाहिँ त्यो लेखक बनाइदियो। त्यो कस्तो भयो भने यो 2000 सालको कुरा हो। मेरो छोरा अमेरिकाबाट फर्क्यो। फर्केर आएपछि त्यो बेला माओवादको एकदम डरलाग्दो स्थिति थियो। अब कहीँ बम पड्काउने, कहीँ यो बालुवाको ट्रकमा बम ल्या भन्ने, अनि बिचरो अमेरिकाबाट पढेर आएको छोरो चाहिँ तर्सेछ। उसले भनेछ, ड्याडी यस्तो ठाउँमा कसरी बाँच्न सक्ला, माओवादीले त हामीलाई त बाँकी राख्दैन, हामी त अलिक उद्यमी व्यापारी पऱ्यो, अलि हुने खाने पऱ्यो, बाँकी राख्ला ल भनेर भनेपछि अब के गर्नु त भनेपछि यहाँको होटल बेचेर अमेरिकामा होटल खोल्न जाउँ भने मलाई। अनि मैले त्यो राति केही पनि भनेन। मैले उनीहरूलाई, मेरो दुईवटा छोरा छ, उनीहरूलाई के भने भने होइन बाबु अब भोलि ब्रेकफास्टमा खाउँ, ब्रेकफास्टमा मिटिङ गरौँ। मेरो श्रीमती त्यो पनि चाहिँ यो अमेरिकामै हुर्केको र उसको दाजुहरू पनि विगत 30-40 वर्षदेखि अमेरिकामै बसेको र ससुराले पनि चाहिँ त्यहाँ त्यस ठाउँमा के गर्ने, अमेरिका हो, अमेरिका काम गर्न हो भन्थ्यो। रातभर विचार गरेँ, भोलि बिहान ब्रेकफास्ट खाने बेलामा सँगै बसेँ, स्वास्थ्य श्रीमती पनि बस्यो, छोराहरू पनि बस्यो। अनि मैले छोराहरूलाई के भने भने तिमीहरू जाने हो भने जाऊ, होटलै बेच्नुपर्ने अवस्था छैन, अलिअलि सुन चाँदी छ, अलिअलि हिरा मोती पनि छ, त्यति बेचे पनि तिमीलाई होटल किन्न पुग्छ, तर होटलै नबेचौँ। ड्याडी के गर्ने भने अब म त यहीँ जन्मिया हो, यहीँ हुर्किने हो र यहीँ मर्ने हो। एउटा मौरी भएर जीवन बाँचेँ, जिन्दगीमा सधैँ आफै मौरी मह बनाएँ, अरूलाई पनि मह खुवाएँ। अब मौरी भएर बाँचेको मान्छे यो वर्षमा 60 नाग्न नाग्न लागिसक्यो। अब यो वर्षमा अमेरिकामा गएर म के गर्ने, के पेट्रोल पम्पमा पेट्रोल राख्ने, के म चाहिँ यो डिपार्टमेन्ट स्टोरमा पोको पारेर बेच्दै जाने? एउटा पहिचान हुन्छ, एउटा जग हुन्छ, एउटा संस्कार हुन्छ, एउटा संस्कृति हुन्छ। त्यो बिना मान्छे कसरी बाँच्न सक्छ? म त विचारै गर्न सक्दिनँ बाबु, तिमीहरू जानु भएको जाऊ। To me, when a man is a rootless, he is a faceless, and when he is a faceless, he is a nameless. जब मानिसको अस्तित्व हुँदैन, त्यसको पहिचान हुँदैन र पहिचान नभएपछि त्यो मान्छेको नाउँ पनि रहँदैन। त्यसैले म नाम बिना र पहिचान बिना अब बाँच्न सक्ने अवस्थामा छैन। भने अब भावुक छोराको भावुक भएको छोरा भावुकै भयो, त्यो ड्याडीहरू नजाने भए म पनि नजान्न भने, हामी पनि जान्न भने ल त चल। अब त्यो बेला हामी दुईजना दाजुभाइको अंशभन्दा भएको थियो। 2000 सालमा अंशभन्दा भयो। अब हामी 4-5वटा होटल थियो, नाउँ सुनेको तपाईँलाई पनि थाहा होला। त्यो एम्बेसडर होटल भयो, मार्कोपोलो होटल भयो, काठमाडौँ गेस्ट हाउस भयो, नगरको क्लब हिमालय भयो। सबै होटलहरू अंशभन्दा गरेपछि चाहिँ त्यो हिसाब किताबले 3टा होटल एक ठाउँमा, एउटा होटल एक ठाउँमा पऱ्यो। काठमाडौँको गेस्ट हाउस यो ठाउँमा पऱ्यो, 3टा होटल एक ठाउँमा पऱ्यो। अब गोलो राखेर त्यो गर्दाखेरि 3टा होटल दाइकहाँ पुग्यो, मलाई एउटा होटल पुग्यो। अब काठमाडौँ गेस्ट हाउस मात्रै भयो। अनि होइन त्यो हामी एकदम अन्डरस्ट्यान्डिङली त्यो भएको, म दाइलाई अब कसैलाई त्यो गर्न खोजेको होइन। त्यो भएपछि अब एउटा होटल पऱ्यो। अब हिजोसम्म 4 होटलको मालिक भएर बसेको चेयरम्यान कर्ण शाक्य चेयरम्यान होइन, काठमाडौँ गेस्ट हाउस मार्केट त्यो जम्मा बसेको। Suddenly one fine morning I became the chairman of only one hotel, Kathmandu guest house. अब के पुगेन के पुगेन। त्यो हाम्रो नेपालमा मन्त्रीहरूलाई पद नभएपछि उनीहरू चाहिँ बाँच्छ जस्तो हुन्छ नि, फटफटाउँछ नि, के पुगेन पुगेन ल भएन।
एउटा होटलको मालिक भएर बन्नै पऱ्यो भनेर चाहिँ अब होटल बनाउने भन्ने सुरु गऱ्यौँ। अब कसरी पनि त्यो यस्तो स्थिति छ, वातावरण यस्तो छ, अब भएको अलिअलि धन सम्पत्ति खर्चेर कसरी होटल बनाउने, होटल बनाउनु नहुने कुरा गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ 6 महिना पर्खे, 1 वर्ष पर्खे, 2 वर्ष पर्खे, छटपटेको छटपटेकै भयो। अनि चाहिँ यो क्रियाशील दिमाग त्यसै चुप बस्दो रहेनछ, यो क्रियाशील दिमाग। र मैले के रियलाइज गरेँ, जो मान्छे जब मान्छेको दिमाग क्रियाशील हुन्छ, त्यो मान्छेको दिमागले काम गरेन भने खिया लाग्दो रहेछ दिमाग। मेसिन खिया लाग्यो भने त्यसमा लुब्रिकेट राखेर चाहिँ चलाउन सकिन्छ, तर दिमाग खिया लाग्यो भने त्यो चल्दैन। मैले अब यो भएन, ल चलो जे हुन्छ हुन्छ, ये मत पूछो कल क्या होगा, जो भी होगा, जो ल गर, जे गर गर। भयाभरको त्यो सुन चाँदी अलि हिरामोती जम्मै बेचेर होटल बनाएँ। दुईवटा क्या दुईवटा छोरालाई तिमी यो हेर, तिमी यो हेर, तिमी हेर। For information, in 3 years time I build 3 hotels, 3 वर्षमा। अनि सुन पनि बेच्यो, चाँदी पनि बेच्यो, घर त्यो जम्मै बेच्यो, अलिअलि भएको जग्गा पनि बेच्यो, होटल बनाऊ भनेर भन्यौँ। अब बेचिसके, अब स्थिति राम्रो छैन, एकदम डरलाग्दो अवस्था भयो। भएको सुन जम्मै माटो भइसक्यो, भएको सुन जम्मै फलाम किनिसक्यो, अब इँट किनिसक्यो, अब फेरि चाहेर त ढुङ्गा र फलाम फेरि सुन हुने होइन, बिचमा पऱ्यो, के गरौँ के गरौँ। त्यो बेला I think that was one of the most difficult time in my life. भरको चाँदी जम्मै बेची, सुन चाँदी सबै बेचिसक्यो, परिस्थिति राम्रो छैन, बन्द गरेको छ, कहीँ राज बन्द गरेको छ, यो होटल चल्ला कि नचल्ला, पर्यटक आउला कि नआउला, ओहो मैले के गरेँ। अब छोराले बाहिर जाने मान्छेलाई पनि पठाइदिएन। That was one of the most difficult situation for me to understand अब गर्ने के। That was the time even I had a के भन्छ आल्जुपाम, सुत्न नसकेर इभन I had आल्जुपाम। अब मैले मुख अँध्यारो गरौँ, छोराहरूलाई आपद पर्छ, छोराहरूले मुख अँध्यारो गरौँ, मलाई आपद पर्छ। We were all acting, we were all pretending as if we are happy, everything is fine, but everything was not fine. छोराहरू पनि कृत्रिम मुस्कान हाँसिरहेछ, म पनि कृत्रिम मुस्कान हाँसिरहेछ, श्रीमती पनि कृत्रिम मुस्कान हाँसिरहेछ, but there was something going on.
You can read.
त्यो बेला अनि मैले सोचेँ, यो जीवन यस्तै बाँच्न सकिन्छ त होइन, कसरी बाँच्छ यस्तो जीवन? त्यसैले मैले के विचार गरेँ भने अब एकचोटि अब यो नराम्रो पछि म हेर्दै हेर्दैन, म तपाईँलाई सकारात्मक सोच मैले कहाँबाट लिएर आएँ भन्ने कुरा अहिले तपाईँहरूलाई भन्न खोजिरहेको छु। त्यो बेलासम्म मैले सकारात्मक सोच भन्ने, नकारात्मक सोच भन्ने चिजमा मैले ध्यान दिएकै थिएन। अनि त्यो स्थितिमा अब यो देश नर्क भयो, ओके नर्क भयो, के यो देश नर्क भयो भने यो देश नर्क भयो, नर्क भयो, नर्क भयो, प्रभु यो नर्कलाई स्वर्ग बनाइदिऊ भनेर भगवान्ले स्वर्ग बनाउनु होइन, होइन, त्यो देशलाई नर्कलाई स्वर्ग बनाउनु भन्ने आफ्नै हातमा छ। म यो नर्कलाई स्वर्ग बनाउनु पर्छ, कमसेकम रियालिटीमा आश गरेर स्वर्ग बनाउनु पर्छ। How do I make myself this hell into heaven? I would. अनि यसो गरेर राति विचार गरेँ, यसो हेरेँ होइन, अँध्यारो छ, डरलाग्दो अवस्था छ, जाडो छ, चिसो छ। That is also नेपालको यथार्थ। बदमासी चलिरहेछ, मान्छे मारिरहेछ, पीडाले छटपटाइरहेछ, देशमा हाहाकार छ। That is also यो नेपालको यथार्थ हो। त्यो थाहा छ मलाई, त्यो यथार्थ भनेर। अनि यसो हेरेँ, हिमाल छ, त्यो घाम लागिरहेछ, हिमालको अगाडि चाहिँ तपाईँको त्यो के यो फुलहरू फुलिरहेछ, त्यो पनि यथार्थ हो। यसो हेर्दा त्यो त राम्रो यथार्थ यहाँ पनि छ नि, यतै मात्र म किन हेर्नु, म यता मात्र हेर्छु अब यता भनेर पर्पसले मैले राम्रो पक्ष मात्र हेरेँ। र राम्रो पक्ष मात्र हेर्ने खोज्दा खोज्दा त थुप्रै थुप्रै पो राम्रो चिज मैले पाएँ। म बच्चा हुने बेलामा एउटा स्याउ खानुको निमित्त बिरामी हुनु पर्थ्यो, आज स्याउ नै स्याउको चाहिँ त्यो छ। म बच्चा हुँदाखेरि एउटा माछा खानुको निमित्त धानबारीमा आएको चाहिँ हिले माछा खानु पर्थ्यो, आज चाहिँ कख्तीमा गएपछि चाहिँ रेनबो ट्राउटको माछा फार्म गरेर आएको देखिरहेछ। हिजोसम्म मैले काम गर्दाखेरि एनआइडिसी भन्ने एउटा थियो, त्यहाँ चाहिँ 1 लाख रुपियाँ लिनुको निमित्त 1 वर्ष, अहिले घर घरमा फाइनेन्स कम्पनीले ए पैसा लियो, पैसा सापट लियो भनेर भन्छ, यो पनि यथार्थ हो। हिजोसम्म एउटा डाक्टर पढ्नुको निमित्त इन्डियन एम्बेसीमा गएर चपरासीको लागि चाकरी गर्न जानु पर्थ्यो, आज 10वटा चाहिँ स्कुल कलेजमा डाक्टर पढिरहेछ, यो पनि यथार्थ हो। हिजोसम्म मेरो चाहिँ एउटा घाँटीको चाहिँ टन्सिलको अपरेसन गर्नुको निमित्त चाहिँ बिहार ल्याएको थियो मेरो बुवाले, आज चाहिँ टाउको चाहिँ चिरेर छाती छोडेर ओपन हार्ट सर्जरी गर्ने डाक्टरहरू छ। That is something good. यो पनि त राम्रो हो, यो पनि त यथार्थ हो, यता पनि यथार्थ हो। जब दुईटै यथार्थमा चाहिँ म 9 महिना यो यथार्थ हेर्दै हेर्दैन र यता मात्रै हेर्छु भनेर यतै मात्रै हेरेर यतै मात्रै हेर्दाखेरि रमाउन जान्ने भयो, खुसी मनाउन जान्ने भयो, सुखको अनुभूति गर्न सक्ने भयो, सुखको चाहिँ त्यो गर्न सक्ने भयो। एभ्रिथिङ त्यो सुख त हो होइन। त्यो चिज चाहिँ गर्दा गर्दा अनि अब बानी के भइसक्यो भने अब त कुनै चिज नराम्रो हेऱ्यो भने पनि त्यो अब त्यो नराम्रोबाट चाहिँ राम्रो भइहाल्छ नि होइन। र भयो पनि मलाई थुप्रै थुप्रै भयो भने नराम्रो भइसकेपछि मात्रै चाहिँ राम्रो हुँदो रहेछ कि। कहिले काहीँ हामी भगवान्लाई के प्रार्थना गर्छ, प्रभु मलाई चाहिँ दुःख नदिऊ, पीडा नदिऊ, रोग नदिऊ, आदि सबै थोक नदिऊ, मलाई चाहिँ एकदम सुखी पर। I think that was a wrong. भगवान्सित माग्ने त्यो त भएन। मलाई लाग्छ समस्या आइसकेपछि मात्र, चुनौती आइसकेपछि मात्र हामी समाधान खोज्छौँ। र जब समाधान आउँछ, समाधान भनेकै विकासको सबभन्दा ठुलो खुड्किला हो। जो मान्छेले समाधानै गर्न सक्दैन त्यो मान्छेले विकास कसरी गर्छ? सधैँ चाहिँ डरबाट डराएर, समस्याबाट डराएर भाग्ने मान्छेलाई त त्यो जीवन त जीवन भएन नि। Life without a challenge is something like a vegetable होइन। जीवन के हो र त्यो? त्यो चुनौतीपूर्ण जीवन। त्यसैले त्योबाट मैले बिस्तारै चाहिँ यो त्यो गरेपछि अनि सोच किताबको सबभन्दा पहिलो लेखन त्यही बेला भएको थियो, जब मैले नरकभित्र स्वर्ग खोज्ने प्रयास गरेँ, जब मैले समस्याभित्र चाहिँ त्यो गर्न सबै थोक प्रयास गरौँ, अनि पछि मैले रियलाइज गरेँ कि समस्या यिनीहरू त यहाँ यसो गर्न सकिन्छ भन्ने कुराहरूलाई त्यो हुँदो रहेछ। र जीवनमा साँच्चै भन्यो भने अघि मैले भने जीवनमा यी समस्याहरूबाट नै हामी अगाडि जान सक्दो रहेछ। र जब सकारात्मक सोच मैले ल्याएँ, यसले मेरो जीवनमा धेरै ठुलो समस्याहरू पनि सल्भ गरिदियो। 6 वर्ष पहिले मलाई प्रोस्टेटको क्यान्सर भएको थियो। प्रोस्टेट क्यान्सर भएको थियो। अब क्यान्सर भन्न साथ त मानिस एकदम डराउँछ, ओहो क्यान्सरले मान्छे मर्ने भयो, त्यो गर्ने भयो भने डरले। हुन त त्यो बेला जब दिल्लीमा गएर मैले डाक्टरलाई चेकअप गर्दाखेरि जब डाक्टरले मलाई चाहिँ यो प्रोस्टेट क्यान्सर भयो भनेर रिपोर्ट दिएपछि I was afraid for time being. मलाई केही पनि भएन भनेर त म झुट बोल्न सक्दिनँ। मलाई डेफिनेटली I was sucked, एकदम डर, ठुलो कामेको डर हुने बेलामा कहिलेकाहीँ के हुँदो रहेछ भने मुटुभित्र ठ्याक्कै यहाँ 2 इन्च जति मासु हुन्छ कि ठ्याक्कै यो यता र यता जब त्यो भनेर त्यो त्यहाँ त्यो 2 इन्च मासु डरमा त्यो भाइब्रेट भर्र चल्दो रहेछ। I can feel it. जब मलाई क्यान्सर ओहो कस्तो फर्र चलेको है। So I check for about half an hour, आधा घन्टा चाहिँ चलेर एकदम रिसले के डरले मैले के सोच्नै सकेन, के हो के हो, म होटलमा छु कि कहाँ हो। अनि हस्पिटलमा थिएँ ठुलो छोरा, अनि के हो त्यो भन्यो, मैले के पनि भनेन, कागज टिप्पक लियो त्यसले। अहिले कागजमा के लेखेको छ भने प्रोस्टेटमा कार्सिनोमा क्यान्सर हो देख्यो। अनि उसलाई के पनि बोलेन, त्यो रिपोर्टमा 2 लाइन भने 3 लाइन छैन, त्यो 2 लाइन पढ्नलाई 5 मिनट लगाइदियो सिरियस, त्यसलाई 5 मिनट लगाइदियो। अनि यसो चस्मा लगाउँछु म जस्तै यसो गरेर, अनि जनरली he never cry, त्यो रुँदैन थियो। हेर्दा हेर्दै उसको आँखामा तलपल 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 भएको आँखा देखेँ मैले, टुप्लुक्क दुई थोपा आँसु होइन, त्यो चस्मामा खस्यो। चस्मा खसेपछि चस्माको यसो हेरेर चस्मामा त्यो जम्मै आँसुले ढाक्यो। At the moment when I saw two tears of my son, होइन, then I forget all the worries. अनि त्योभन्दा पहिले मैले अझ तपाईँलाई इम्पोर्टेन्ट कुरा भन्नु बिर्सेँ। त्योभन्दा पहिले आधा घन्टा जति म भगवान्सित के यो डर लाग्यो। आधा घन्टापछि मलाई भगवान्सित यति रिस उठ्यो, यति रिस उठ्यो, खुब रिस उठ्यो, गाली गरेँ। अमिताभ बच्चनले गाली गरेँ, फिल्ममा अमिताभ बच्चनले देवतालाई गाली गर्छ, खुब गाली गरेँ। किन गाली गरेँ भने मैले जीवन मैले भगवान्लाई के भने भने आजभन्दा 27 वर्ष पहिले मेरो पहिलो श्रीमती र मेरो पहिलो जेठी छोरी यही रोगले लिएर गयो। That was one of the most painful ordeal of my life. संसारमा सबै थोक बोक्न सहिलो हुन्छ, तर आफूले जन्माएको सन्तानको लास बोक्न धेरै गाह्रो हुन्छ। त्यो पीडा मैले सहिसकेको थिएँ मैले, होइन। अब त्यो पीडापछि मैले 3 वर्षसम्म लगातार यो क्षेत्रमा काम गरेँ, क्यान्सरको क्षेत्रमा। र चाहिँ काम गर्दा गर्दै भरतपुरमा क्यान्सर अस्पताल बनाउने परियोजनामा मैले केही सहयोग गर्न सकेँ र चुरोटमा एक पैसा अन्त चुरोट लगाएर त्यो एक काम गर्न सकेँ र आज अस्पताल बन्यो। र अहिलेसम्म 30 वर्ष भइसक्यो मैले त्यो क्यान्सरको क्षेत्रमा अहिलेसम्म छोडेको छैन। र वर्षको मेरो घरमा केही नभए पनि कमसेकम 15-20 लाख रुपियाँ दाम जति म गरिब क्यान्सर रोगीहरूलाई म मद्दत गरेर बसिरहन्छु। म अर्को कुनै क्षेत्रमा योगदान दिँदैन, म अर्को कुनै क्षेत्रमा म चाहिँ चन्दा सन्दा दिँदैन। तर क्यान्सरको कुनै रोगी मेरो घरमा आयो र मैले त्यो गर्न पाएन भने म चाहिँ उनीहरूलाई त्यसै फर्काउँदैन। अब निको पार्ने किसिमले त म गर्न सक्दैन। यो पनि बडो विडम्बना छ। यो कहिलेकाहीँ मान्छेलाई भावुक यही पीडाले बनाउँदो रहेछ। पीडाले जब मान्छेलाई भावुक बन्छ नि, त्यो बडो बडो भावुक बनाउँदो रहेछ। कहीँ कहीँ त मान्छे चाहिँ आश छोडेर आएको मान्छे हुन्छ, यो दुखेको औषधि पनि किन्न नसक्ने, मर्दैछ त दुखेको औषधि पनि किन्न नसक्ने। अनि त्यसलाई अनि यही कुराहरूमा म 20-30 वर्ष लागेँ। अनि मैले भगवान्लाई भने यतिको चाहिँ मलाई आखिर मलाई नै किन, why me, यो रोग फेरि मलाई नै लाग्नुपर्ने किन भनेर भगवान्सित लड्दै थिएँ। अनि छोराको आँखा देखेपछि सडनली त्यो डर पनि हरायो र भगवान्सितको चाहिँ त्यो रिस पनि हरायो मसित। त्यहाँदेखि आमाको माया कस्तो हुँदो रहेछ भने immediately when I saw two fat tears of my son, then I was thinking myself, how do I make myself strong to make my son strong? हेर्नुहोस् त, मेरो छोराको दुई थोपा आँसु मैले हेर्न सकेन। अब छोराको आँसु हेर्न ऊ छोरालाई कसले बलियो पार्ने भन्ने डरले, सोचले मेरो डर पनि हरायो, भगवान्को रिस पनि हरायो। Then I start thinking, how do I make myself strong? यति हुँदो रहेछ। तपाईँहरूको पनि आमा बाबु त नेपालमै होला होइन? जिन्दगीमा सबैले फरक भुल्नुहोस्, तर आफ्नो जन्माउने आमा बाबुलाई नभुल्नुहोस्, पाप लाग्छ, पाप लाग्छ। सबै थोक गर्न सकिन्छ, छोराछोरीले भुल्नुहोस्, नो प्रब्लम, तर जन्माउने आमा बाबुलाई सकेसम्म मेरो चाहिँ म पनि एउटा आमा बाबु भएको हुनाले र म धेरै आमा भक्ति पनि छु, त्यो भएको हुनाले मेरो आफ्नो वेदना तपाईँलाई सुनाएको। अनि चाहिँ त्यो भएपछि then I was lying in the bed, मेरो छोरा त बाहिर गयो। अनि अब मैले आफूलाई आफूलाई कसले बलियो पार्ने भन्ने त्यो सोचमा म डुबेँ। कसले बलियो पार्ने भनेर भने मैले सिकेँ, कहिलेकाहीँ हामीले कुनै कुनै काम गरिरहनु पर्ने रहेछ, त्यसले तपाईँको स्वाभिमान बनाउनु पर्ने रहेछ। तपाईँ आत्मबल स्वाभिमान भएपछि आत्मबल उसले जगाउँछ र आत्मबल जगाएपछि तपाईँ जागेपछि तपाईँ कुनै पनि समस्यासित जुझ्न सक्नु रहेछ। र मैले त्यो अस्पतालको खाटमा बस्दा पनि सोचेँ, मैले के सोचेँ भने पैसा अलिअलि कमाइसकेको छु, मेरो परिवार अब भोको बस्नुपर्ने अवस्था छैन, मन ढुक्क भयो। अनि सोचेँ मेरो छोराछोरी सबै पढालेखा छ, बदमासी गर्दैन, रक्सी जाँड खाँदैन र बाउले दिएको उद्योग सञ्चालन गर्न सक्छ, त्यो पनि ढुक्क भयो। आफ्नो बलियो बनाउने प्रक्रिया मैले सुनाएँ। अनि चाहिँ मेरो बुवा 52 इयर्समा स्वर्गीय हुनुभएको थियो, म चाहिँ 60 वर्ष भयो, 8 वर्ष बुवाभन्दा बढी बाँचिसकेँ। अर्को कुरा नेपालमा 40-45 वर्षमा मान्छे कति जान्छ, म त 60, म त 20 वर्ष बोनस भइसकेँ। अब के छ? हँ?